लान जानु मिल्ने हो कि के हो? नेपाल एयरलाइन्स एकचोटि यस्तो देखाइदेऊ न।
सरी, मेरो हातले छेक्यो नि, एडिट गर्ने है।
देखिरहेछ होला नि।
देखिरहेछ।
भयो, त्यतिमा हुन्छ, यिनीहरू आयो भने।
फेरि गरिदिनु है।
ल, ओके। हेलो गाइस, म चाहिँ फाइनली चिबा स्थित टोकियोमा नारिता एयरपोर्टमा फाइनली ल्यान्ड भएको छु है नेपाल एयरलाइन्समा। अब यहाँबाट हामी बाहिर जान्छौँ। के कस्तो हुन्छ है अबको यात्रा म देखाउँछु नि गाइस है, भिडियो हेर्नु होला। नेपालको यहाँको त खतरा हो नि, नेपालको पनि अब बन्छ होला बिस्तारै।
गर्नु फेरि।
हेलो गाइज, नमस्ते, मेरो नयाँ भिडियोमा स्वागत छ होइन। गाइज, म चाहिँ फेरि विदेश जाँदैछु। अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छु। हल्का नर्भस पनि छु। विदेशबाट योभन्दा अगाडि नै जापान 11 महिना बसेर फर्किएको, नजाने भनेर आएको, तर फेरि जानु पर्यो। चस्मा पनि लाउँछु नि त, आइज आइज। अब जानै पर्ने भयो होइन गाइज, दुःख चाहिँ लागिरहेछ। अब म धेरै बस्दिनँ, थोरै बसेर आउँछु नि त ल। अब विदेशमा कति बस्नु, नेपालमै बस्ने वातावरण बन्दो रहेछ, नेपाल नै दामी भन्दो रहेछ, रमाइलो रहेछ। ल, अब मैले भिडियोहरू बनाउँछु यहाँ अलिक एसएसडब्ल्यू भिजामा हो, योभन्दा अगाडि भिडियोहरू बनाएको थिएँ। कति कमाइ हुन्छ महिनाको, के कस्तो काम, केमा कसरी जान सकिन्छ भन्ने जिज्ञासाहरू पनि धेरैको छ, त्यो म मेट्ने कोसिस गर्छु गाइस। अब म चाहिँ काम चेन्ज गरेको हो होइन, एक वर्षपछि काम चेन्ज गर्नु मिल्छ, दुई तिनवटा सेक्टरमा जानु मिल्छ जापान। बाँकी चाहिँ उता गएर म बताउँछु। अहिले पहिला चाहिँ फुकुओका गएको, यो पटक चाहिँ म जाँदैछु कहाँ?
टोकियो।
यस, अब वरिपरि ठिक छ, मेरो क्यामराम्यानले पनि बधाई छ, राम्रो छ। मेरो गेटअप पनि आज दामी नै देखिएको छ भन्ने लागिरहेको छ। ठिकै छ।
अहिले पहिला जाऊ त।
यो ब्याग अब फोटो सोटो खिच्ने कति मिनटको भयो?
1 मिनट।
मात्रै?
अँ।
1 मिनटमा यति धेरै बोलिसक्यो।
2 मिनट हुनु लागेछ। पर्ते जानु त कस्तो राम्रो आउँदैछ। नेपालदेखि विदेश जाने मान्छे चाहिँ थुप्रै हुँदो रहेछ होइन?
दामी थुप्रै हुँदो रहेछ। 2 मिनटको भयो।
भयो ल।
ल गाइस, बाँकी यात्रा कस्तो हुन्छ म देखाउँछु। बाँकी मेरो राम्रै होस्। देश छोड्दाखेरि, परिवार छोड्दा, आफ्नो आफन्त माया गर्ने मान्छे सबैलाई छोड्दा दुःख चाहिँ एकदमै लागेको छ, रुन मन लागेको छ, तर आँसु झरेको छैन। अघि नै रोइसकेँ म, होइन?
मन मनै भन्नु न।
ल बाई बाई, मेरो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। ल।